मन दाजु के भयो, के भयो त्यस्तो?
खतरनाक हो क्या हामी।
ओ तेर्का।
बाटो त राम्रै हो कि, तर है यताबाट चाहिँ त्यो पर होटलमा जान्छ होला है।
यो यता त गएको छुइनँ म।
म पनि गएकै छुइनँ यता।
यताबाट जाउँ न सट्ट।
यताबाट माथि हामी
दर्शक महानुभावहरू, फाइनल्ली हामी यहाँ रिसोर्टमा आइसकेका छौँ, राशि रिसोर्टमा आइसकेका छौँ, धरान 4 दानाबारी। फोटो सेसन चल्दैछ। ल लाइनमा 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 सबैजना, ल है लाइनबद्ध तरिकाले। ल हस्, ल
दानाबारी र धरान बाहिरका महानुभावहरूलाई पनि यहाँ एकपटक आइदिनु हुन अनुरोध गर्दछौँ है, धरान आएको बेलामा।
हस्, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
माथि जाउँ।
दर्शक महानुभावहरू, साह्रै राम्रो र रमाइलो ठाउँमा हामी अहिले चाहिँ वडा नम्बर 4 को दानाबारीको पनि यो पूर्ण आदरणीय दर्शक महानुभावहरू, म चाहिँ अहिले तपाईँको दानाबारीको झुप्री डाँडा को जुन रिसोर्ट छ, यो रिसोर्ट छ देखाइरहेको छु। र यहाँनिर दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर यो अदुवा यति राम्रो छ यहाँनिर हेर्नुहोस् त, अदुवा एकदम मजाले चाहिँ यहाँनिर फस्टाएको छ यहाँनिर हेर्नुहोस्। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर खाजा खाइरहेको छौँ।
हेर्नुहोस्, आज दानाबारीको थुक्पा हेर्नुहोस् है, यो दानाबारीको थुक्पा र
यहाँनिर हाम्रो सरहरू यहाँ थुक्पा अत्यन्तै मिठो रहेछ, यहाँनिर चिकनको थुक्पा र यहाँ स्ट्रिम
यो चिटिक्क परेर यसरी
होइन ल कलिलो
कलिलो
ओ
कलिलो छ है।
यहाँ त यो काँक्रा यस्तो दामी छ काँक्रा, यो खाइदिन्छ है।
ल ल ल काँक्रा खाउँ है ल है।
आज समेत कति तिनचोटि म आइसकेँ होइन, र तिनचोटिमा मैले यस्तो भ्यू चाहिँ मैले यस्तो देखेको थिइनँ। यहाँबाट चाहिँ एकदमै एकदम सुन्दर, एकदम कुहिरो थियो होइन।
हजुर, अघि आउँदाखेरि कुहिरो थियो, टुवालो होइन। ओ ल खतरा भिर देखाउँदैछ है। सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस् ल, गाउँ भनेको कमाल छ, कमाल। ल ल है सबैजना
फोटो हानु है, फोटो हानु।
सञ्जीव सर रक
कोका अनलाइन मिडिया र सन्जु उदास भ्लग चाहिँ
ल है ल,
खतरा खतरा, ल
जय होस् है, जय होस् है।
खतरनाक हो, खतरनाक हो क्या, खतरनाक।
ल खतरनाक। ओ ल खतरा भिर देखाउँदैछ है। सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस् ल, गाउँ भनेको गाउँै हो। हेर्नुहोस् कति शीतल छ, आनन्द छ, हरियो वनजङ्गल डाँडा काँडा हेर्नुहोस् त यस्तो छ। आमामामाम सरर हेर्नुहोस्, गाउँघरमा घुम्न डुल्नलाई चाहिँ साह्रै आनन्द लाग्ने रहेछ। ल हेर्नुहोस् त यहाँनिर, ल हाम्रो साथीहरू आउँदैछन्। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, त्यो पनि हाम्रो साथीहरू ट्रायल पास, ल ट्रायल पास भयो है। ल साथीहरू आइपुग्यो, ल ल है ल है ल है ल ल है यस्तो ल मणि दाजु, हामी चाहिँ अहिले
ल है ल है ल, खतरा हो, खतरा ठाउँमा पो आइपुग्यो त अनि हामी त है यस्तो खतरा ठाउँमा आइपुग्यो त। अपलोडै अपलोड बाटोमा हामी यस्तो बाटोमा पनि हामी चिसो खानु एकदम श्रमदान भनेको, श्रमदाता भनेको यसरी योद्धा गर्ने हो क्या, खतरनाक।
अपलोड बाटोमा हामी यसरी यात्रा श्रम यसरी योद्धा होइन। ल यसरी छ यहाँनिर,
मेरो बाइक त के आइपुग्छ त यहाँ नि, के आइपुग्छ त नि यस्तो यहाँ फोटो झोल बढिया ग्रुप फोटो हानु न,
ल खतरासँगले। ल यहाँनिर फोटो एकदम राम्रो। तपाईँहरू यहाँ बस्नुहोस् त, ल एउटा फोटो लिइहालौँ।
ग्रुप फोटो ल।
ल ल सबै जानुहोस् त, ल
त्यहाँसम्म पुगिहाल्नुहुन्छ।
तपाईँहरूको ल ल सुन्दर फोटो निकाल्नुपर्छ।
कहिलेकाहीँ यस्तो ल ल फोटो हाल्नु
ल ल यहाँ सबै लाइन, ल लाइन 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 लाइन, ल ल सबैजना ल
यता ढुङ्गा आओस् अनि यता तल त देख्दैन होला।
खतरा, ल
ल यहाँ त खतरा पो देख्ने रहेछ ढुङ्गामाथि है।
ल ल है ल है ल ल ल बसिहालौँ है। ल ल ल है ल है ल है ल है ल है,
ए म चाहिँ यहाँ बसेँ ल।
एकदम दामी। ल हौ ल हेर्नुहोस् त, हाम्रो सरहरू कमाल छ, कमाल। ल
फोटो हानु है, फोटो
ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ है।
ल है सबैजना
फोटो हानु।
धरानको ब्युटिफुल।
अझ यहाँ ढुङ्गाबाट जानुहोस् त, ढुङ्गाबाट दामी देख्छ।
ओहो ल ओहो साह्रै राम्रो सुन्दर।
हामी हिँड्दाखेरि हाइकिङ हिँड्दा यही बाटो आएको, यही बाटो यसरी हाइकिङ
हामी
ल ल हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले धरानको सिटी देखाइरहेको छु।
परबाट आएको।
ल हेर्नुहोस्, ओहो साह्रै सुन्दर ब्युटिफुल देखिरहेको छ। ल हेर्नुहोस्, अत्यन्तै ब्युटिफुल सिटी। ल धरान।
ल हेर्नुहोस्, हामी आकाशभन्दा पनि माथि छौँ जस्तो लागिरहेछ, तल देखिरहेछ बादल, पानी पर्ला जस्तो छ धरानमा भने हामी अहिले माथि हाइटमा आइपुगेको छौँ।
ल हेर्नुहोस्, अहिले निकै नै हाइटमा हामी भएकोले गर्दाखेरि धरान चाहिँ तल देखिरहेको छ।
ल यहाँबाट तल हेर्नुहोस् त, बजरङबारी पनि यत्रो तल देखिराखेको छ भने धरानको अलिकति तुवालो जस्तो लागेकोले मधुरो मधुरो देखेको छ।
बादल हेर्नुहोस् त मडारिरहेको छ आकाशमा। अत्यन्तै आज चाहिँ वर्षा हुने, पानी पर्ने सम्भावना छ। हेर्नुहोस् यस्तो छ।
ल हेर्नुहोस्, अब हाम्रो यात्रा दानाबारीतर्फ।
अहिले हामी 4 नम्बरमा छौँ, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा छौँ अहिले हामी। हाम्रो वडाध्यक्ष हुनुहुन्छ धनबहादुर। ल अब चाहिँ हामी
यो अफरोड धरान 4को दानाबारी जाने बाटो, बजरङ्गबारीदेखि 4 नम्बर वार्डको 4 नम्बर वार्ड पर्छ यो।
जाँदैछौँ, अगाडि अगाडि बढ्दैछौँ। ल यहाँ हाम्रो सरहरू अगाडि बढिसकेको छ। ल हामी पनि अब पछि पछि लाग्नेछौँ।
अगाडि बढ्ने
ल हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ।
ल ठिक छ, यत्तिको छ
ल हाम्रो Khagen sir rock, Sanjeev sir rock,
यत्तिको। Koka online media र सन्जु उदास भ्लग चाहिँ
ए खतरा
ल है, ल
जय होस् है, जय होस् है।
हो खतरा, ल ल खतरनाक।
खतरनाक हो, खतरनाक हो क्या, खतरनाक
ओए के हुँदैछ मन दाजु, के भयो के भयो त्यस्तो?
खतरनाक हो क्या।
ओ तेर्का ले बाटोमा पो आइपुग्यो। राम्रो बाटो रहेछ, चारमा साह्रै मजाले बाटो बनेको रहेछ। ल
यो बाटो चाहिँ
यो हो नि त तरिका।
बाटो
ए गजब रहेछ ल। यो मामा यस्तो दामी बाटो बनेको छ बाटो।
हामी त
ल हेर्नुहोस् बाटो चारको यति मजाले बनाएको रहेछ। आमामामा, ए चारको वडाध्यक्षले त धेरै राम्रो काम गरेको रहेछ। आमा फिलिलिलिलिली छ नि हेर्नुहोस् त, बाँसघारी कुचो अम्लिसोहरू टन्नै रहेछ यहाँ। बाटो हेर्नुहोस् त, चारको बाटो आमामामा गजब रहेछ त।
लिया जाने बाटो
फिलिलिया बाटो रहेछ हो, यस्तो रहेछ बाटो त दामी रहेछ त।
अनि बाटो
ल हेर्नुहोस् त, आमामामा कति राम्रो, कति राम्रो बाटो के। ओहो हेर्नुहोस् त, यति राम्रो बाटो छ, सोलिड ठाउँ रहेछ।
ल यस्तो राम्रो
ल हेर्नुहोस्, ओहो ल उकालो हेर्नुहोस् त कति मजाको बाटो, सर हामी उकालो गइरहेको छौँ। हेर्नुहोस् यस्तो छ पछाडि पछाडि हाम्रो साथीहरू। आमामामा ल यो हो नि त तरिका। ल
आइपुग्नु आँटेन रिसोर्ट।
चिन्डे डाँडा गए जस्तो देखिन्छ त यहाँ, त्यस्तै त्यस्तै बाटो रहेछ नि, बाटो घर है।
त्यस्तै बाटो यो पनि घर
ओहो ल हेर्नुहोस् त यहाँनिर फेरि बोडीहरू, पुरा भेडेटार जस्तै चिसो रहेछ, टुवालो लागेको कुहिरो।
रिसोर्ट
आम्मा फेरि यहाँ ढुङ्गै ढुङ्गा रहेछ। ल यो के हो फेरि? रिसोर्ट जाने बाटो त यो त ढुङ्गै ढुङ्गा छ त।
पुरा है।
ओहो ल धामी झाँक्री नाचे जस्तो छ त यहाँ त गाडीहरू त।
त्यस्तै छ बाटो।
ओहो के हो
यहाँ एउटा खतरा रिसोर्ट
बाफ्रे, है खतरा रहेछ त यहाँ त।
बन्दो रहेछ
यहाँ त खतरा बन्दो रहेछ। हेर्नुहोस् यहाँ केरा बारी, केरै केरा, यता पनि केरै केरा छ है यहाँ। बाटो चाहिँ फेरि माने मैले फेरि कालो ढुङ्गा मात्रै छ कि पिङ खेले जस्तो भइरहेको छ है बाटो त। ओहो पिङ खेले जस्तो भइरहेछ त।
अनि खतरा हो
खतरा। ल यो ठाउँ साह्रै राम्रो रहेछ, सुन्दर छ। ल यहाँ अदुवा, आम्मामो अदुवा, बेसार बेसार अदुवा।
खेती यस्तो
ओहो ल ल मकै गोगा यत्रो यत्रो फलाएको छ। गाई बस्तु आँपको बोट, आम्मामो। ल बाटो चाहिँ फेरि कोही कोहीमा त बाटो पनि रहेछ। म भने अलग्गै गाडी छोडेर हिँड्थेँ होला हौ यस्तोमा त। आम्मामामा, ओहो, यो के बाटो? है बाटो त ल हेर्नुहोस् है
हेर्नुहोस् है,
दर्शक महानुभावहरू।
यो यताबाट आउँदैछ।
आम्मा, दर्शक महानुभावहरू, फाइनल्ली हामी यहाँ रिसोर्टमा आइसकेका छौँ, राशि रिसोर्टमा आइसकेका छौँ, धरान 4 दानाबारी। ल अहिले हाम्रो मणि दाजु अगाडि छ भने हाम्रो सरहरू पनि आइसक्नु भएको छ। ल यसरी चाहिँ आजको हाम्रो यात्रा अत्यन्तै सुखद, अत्यन्तै रमाइलो सँगले भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यो जुन बोर्ड लेखिएको छ, जुन यो होइन राशि रिसोर्ट भनेको धरान 4 दानाबारी, ल हेर्नुहोस् यहाँनिर चाहिँ लेखिएको छ। यहाँनिर मेनु पनि रहेछ, ग्रुप प्याकेज 4 पर्सन मोर भनेर 2500 पर हेड भनेर लेखिएको छ। यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर खाना set, local chicken soup, basmati rice, अचार, भेजी, ग्रेभी, पापड, तन्दुरी लगायत यहाँनिर लेखिएको छ भने अब हामी चाहिँ रिसोर्टतिर अगाडि बढ्दैछौँ। अत्यन्तै राम्रो ब्युटिफुल बनेको रहेछ। This place is really beautiful. When I came here, definitely I like this place. And here is resort also very beautiful, beautiful house. You can see this resort very beautiful. ल हेर्नुहोस्, असाध्यै राम्रो सुन्दर रहेछ। दर्शक महानुभावहरू, हामी चाहिँ अहिले यो राशि रिसोर्टमा आइपुगेका छौँ भने तपाईँहरूलाई जुन पारी देखाउँदैछु अत्यन्तै कुहिरो चुवालोले चाहिँ केही पनि देखिरहेको छैन।
छ होला है।
तपाईँहरू जुन यहाँ तल देखाइरहेको छु यो भिर छ, यहाँनिर तितेपाती को बोटहरू र यहाँ गोठालो गरिरहेको रहेछ, बाख्राहरू चरिरहेको छ। यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर गोठाल गरिरहेको रहेछ, बाख्राहरू चरिरहेको छ यहाँनिर जङ्गलमा। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ, ब्युटिफुल रहेछ यहाँ रिसोर्ट। तर यो सञ्चालनमा पनि होला सायद यहाँ, तर मान्छेहरू देखिरहेको छैन। ल यो अत्यन्तै राम्रो ठाउँ, उच्च हाइटमा नै बनाउनु भएको रहेछ, साह्रै राम्रो छ, सुन्दर छ, ब्युटिफुल छ। एरिया पनि निकै रहेछ। यहाँ माथि हामी देख्न सक्छौँ, हेर्नुहोस् साह्रै राम्रो ब्युटिफुल छ यहाँनिर रिसोर्ट हामी देख्न सक्छौँ। ल यसरी चाहिँ हाम्रो यहाँनिर सरहरू सबै हामी यहाँ आएका छौँ यसरी। ल साह्रै राम्रो छ, गजबको छ। फोटो सेसन, ल फोटो सेसन चल्दैछ। ल लाइनमा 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 सबैजना, ल है लाइनबद्ध तरिकाले। ल एक
बसेर खाना।
काम गर्न रुचाउने मान्छे भएर होला होइन,
जाओस्, अहिले
हजुर,
अप्ठ्यारोमा पनि आइयो नि त।
टपमा आइसक्यौँ हामी।
हामी अब दानाबारी
टपमा आइपुगेको छ हामी। हेर्नुहोस् त पहिरो पछाडि।
खगेन सर फ्रेममा बसौँ, फ्रेममा फ्रेममा दुईजना।
दानाबारी सबैभन्दा अग्लो स्थानमा हामी दानाबारी नै भन्छौँ।
ल
यो सबै दानाबारी नै हो। र यो चाहिँ कस्तो भने झुप्पे डाँडा भनेर चिनिन्छ यो डाँडालाई होइन। र यो डाँडा भनेको एकदमै राम्रो, र यहाँ झन्डा पनि थियो पहिला, यहाँ अहिले चाहिँ रहेनछ।
फ्रेममा आउनु पर्यो नि त।
अनि त्यसै कारणले यो चाहिँ यो रिसोर्ट चाहिँ तपाईँको पहिलेदेखि नै चलिराखेको थियो, तर आज चाहिँ बाइचान्स हामी घुम्दै फिर्दै यहाँ आइपुग्दाखेरि यो चाहिँ बन्दको अवस्थामा हामी देख्यौँ होइन।
ए यो बन्द रहेछ है।
र केही छैन, अब केही 2 महिना जति लाग्ने भन्ने कुराहरू उहाँ जोस आयोजकले भनिसक्नुभयो। अब त्यसपछि चाहिँ यहाँ मान्छेहरूको, टुरिज्महरूको, यहाँ भिजिटरहरूको व्यापक यहाँ उपस्थित हुने नै छ।
भिड।
र यो चाहिँ एकदमै राम्रो ठाउँ छ के, दृश्य यहाँबाट साह्रै राम्रो देखिन्छ।
यो अहिले हुस्सुले
चिसोमा चिसो त्यस्तै, मौसम एकदम राम्रो छ। तपाईँको भेडेटार भनेको यहाँ आम्ने सामने पर्छ। र यो चाहिँ छुट्टै दानाबारीको यो यसको चाहिँ महत्त्व छुट्टै जनाउँछ यो डाँडाले होइन। त्यसले गर्दाखेरि यो ऐतिहासिक अहिले हुस्सुले तपाईँ सबै यहाँ छेकिराखेको अवस्था छ।
यो अहिले चाहिँ हुस्सुले ढाकिरहेछ होइन, त्यही भएर हामी केही देख्न पाइरहेको छैनौँ। यतापट्टि पनि
नभए त यहाँदेखि तपाईँको धरान भ्यू चाहिँ एकदम क्लियर देखिने अरू बेला देखिन्थ्यो भने अहिले चाहिँ
क्लियर।
यो स्ट्यान्डमा चाहिँ नेपालको झन्डा थियो है पहिला हामी
हुस्सु लागिरहेछ।
अलिक क्लोज आउँ
आउँदाखेरि।
त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै
सञ्जीव सर, क्लोज
यतापट्टि पनि देखाउँ कि भनेर।
सुन्दर सुन्दर ठाउँ छ।
म देखाइदिन्छु ल।
र आज हामी यहाँ घुम्दै फिर्दै यहाँ आइपुगेको छौँ। साह्रै खुसी लागिरहेछ।
हस्, ल धन्यवाद।
हाम्रो साथीहरू यहाँ हुनुहुन्छ र उहाँ दाइ हुनुहुन्छ
एकदम
खगेन सर,
होइन, एकदमै।
यस
र उहाँ सर माथि चढिसक्नु भएको छ।
खगेन सर केही भनौँ?
यहाँ एकचोटि झलक देखाउनु त माथि कुहिरोले छोपिसक्नुभयो।
खतरा होइन?
र उहाँ हात हल्लाइदिनुहोस् त तपाईँ।
ल हेर्नुहोस्, कुहिरोले छोपिसक्नु।
ल एकदमै उहाँ साथी
कुहिरोमा ल ल ल खगेन सर अब।
ल एकदमै इन्जोय
ल होइन, म चाहिँ के भन्छु भने यो प्रकृतिमा चाहिँ रमाउनु चाहिँ तपाईँहरूलाई welcome छ। यो के ठाउँ अरे यो डाँडा,
एकदमै।
दानाबारी
झुप्री डाँडा धरान 4 दानाबारीको चाहिँ झुप्री डाँडा भन्ने ठाउँमा चाहिँ रिसोर्ट पनि रहेछ होइन।
दानाबारी एकदम झुप्पे डाँडा, यो दानाबारी हो जे होस्
यसमा चाहिँ आएर चाहिँ तपाईँहरू मनोरम दृश्य हेर्न सक्नुहुन्छ है, धरानको भ्यू पछिबाट है। कि अहिले चाहिँ हुस्सुले गर्दाखेरि हामीले देख्नु पाइएन।
हुस्सुले गर्दाखेरि।
अब नेक्स्ट टाइम हामी आउनेछौँ फेरि, हजुर
फेरि होइन। ल
ओके छ।
भिजिट गर्नेछौँ।
हाम्रो प्रोफेसर, हाम्रो
हाम्रो सञ्जीव सर
हजुर, यो चाहिँ
सञ्जीव सर, ल के
दाजु
मेरो यो ठाउँमा चाहिँ
जाओस्।
दाजु आउनु, हाम्रो दाइले पनि भन्नुहुन्छ।
दोस्रो पटक हो होइन। पहिलो पटक चाहिँ हामी यो बुढा सुब्बा झोलुङ्गे पुलबाट माथि पैदल हाइकिङ आएको थियौँ।
अब
हाइकिङ आउँदा लगभग हामीलाई 3.5 घन्टा लागेको थियो यहाँ आइपुग्दाखेरि। यहाँ आइपुगेर 3.5 घन्टा लागेर आउँदा पनि यहाँको चिसो हावाले र त्यति बेला चाहिँ यो हुस्सु लागेको थिएन होइन। मजाले धरानको दृश्य हेर्दा चाहिँ थकान मेटिएको थियो। र आज हामी यो स्कुटीमा पनि बाटो अलिकति पानीले बिगारेको भए पनि स्कुटीमा बाइकमा पनि यहाँसम्म आइपुग्यो होइन। एकदम मनोरम दृश्य छ। प्रकृति प्रेमीहरूको लागि त यो एकदम एकपटक आउनुपर्ने ठाउँ नै छ। सर देखाइदिनुहोस् यहाँको रिसोर्ट पनि यस्तै टोकरीहरू मजाले यो के भन्छ होमस्टेको लागि बनाइएको छ है, राम्रो छ।
दामी।
र अहिले यो अलिक सञ्चालनमा आइरहेको रहेछ।
अझै यो स्थानीयसँग इन्टरभ्यू लिने भयो हाम्रो बहिनीसँग।
उहाँ हाम्रो बहिनी पनि यहाँ सायद यहाँ होमस्टेकै हुनुहुन्छ होला।
ल हाम्रो दाइ, हाम्रो दाइसँग पनि लिने बेला भयो एउटा
रमाइलो छ, एकपटक जो कोही पनि घुम्न आउनु होला यहाँ। हजुर,
एकदमै
आजको अनुभव।
दानाबारी। हजुर,
ल दाजु जाओस्, आजको कस्तो अनुभव भइरहेको छ?
आज उहाँ जे होस् हाम्रो दाजुलाई पनि एकदम रमाइलो दृश्य एकदमै।
यो ठाउँमा पहिला आउनु भएको थियो कि थिएन? यसो अनुभव साट्नुहोस् न हाम्रो दर्शकहरूसँग।
यो ठाउँमा त म आएकै आज पहिलोचोटि हो, म
पहिलोचोटि है।
पहिलोचोटि कस्तो महसुस भइरहेको छ?
आएकै थिइनँ। यो एकदम रमाइलो ठाउँ छ यो। यो भनौँ न के भन्छ यसलाई,
दानाबारी,
दानाबारी दानाबारी
ठाउँको नाम चाहिँ थाहा भएन मलाई के हो।
दानाबारी नै हो, धरान 4।
दानाबारी 4 धरान 4 हो, दानाबारी र झुप्री डाँडा भन्दो रहेछ दानाबारीको।
दानाबारी दानाबारी अझै त म सुनेको चाहिँ पहिल्यैदेखि हो, तर नआएको आज
ठाउँ पनि पहिलो अनि उहाँ सरहरूसँग पनि पहिलो होला होइन तपाईँहरूको यसरी टुरमा घुमघाम चाहिँ?
घुमघाम चाहिँ पहिलो भेटघाट त हामी त श्रमदाता पुरानै हो होइन।
3 वर्षदेखि लगातार।
पुरानो हो, अब 3 वर्ष भइसक्यो नि हामी त श्रमदाता श्रमदानमा छ, तर भेट यसरी
यसरी टुर चाहिँ पहिलो होला होइन?
ल हेर्नुहोस् त यो
घुमेको चाहिँ पहिलोचोटि हो।
ल ल अरू केही छ?
एकदम स्वच्छन्द हावा पाउँछ एकदम दानाबारी।
होइन ठिक छ एकदम।
र धरान बाहिरका महानुभावहरूलाई पनि यहाँ एकपटक आइदिनु हुन अनुरोध गर्दछौँ है, धरान आएको बेलामा।
हस् ल, हस् ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
माथि जाउँ।
दर्शक महानुभावहरू, साह्रै राम्रो र रमाइलो ठाउँमा हामी अहिले चाहिँ वडा नम्बर 4 को दानाबारीको पनि यो माथि डाँडामा हामी अहिले आइसकेका छौँ भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा ठुलो रिसोर्ट छ। रिसोर्टदेखि अलिकति माथिल्लो कालो माथि चाहिँ यहाँनिर एउटा एकदमै भ्यू हेर्नको लागि, धरानको भ्यू हेर्नको लागि, दृश्य हेर्नको लागि चाहिँ यहाँ बनाइएको हुनसक्छ। पक्कै पनि यहाँबाट यहाँ चाहिँ फोटो खिच्न, भिडियो बनाउनको लागि अत्यन्तै राम्रो सुन्दर ठाउँ बनाइएको रहेछ। यहाँ विशेष गरेर यहाँबाट चाहिँ धरान सर्लक्कै अत्यन्तै ब्युटिफुल देखिन्छ। तर आज चाहिँ सम्भव भएन किनभने तपाईँको यहाँ हुस्सु लागेको छ, त्यो भएर देखिएन। तर जे होस् यो ठाउँ यो अग्लो रहेछ, बनाइएको छ, टपमा बनाइएको छ, साह्रै राम्रो रहेछ, अत्यन्तै ब्युटिफुल। ल यहाँबाट म तपाईँहरूलाई धरान
हेर्नुहोस् त साथी नि,
देखाउने थिएँ, के गर्नु यहाँनिर हुस्सु छ, त्यो भएर केही पनि देखिएन।
हेर्नुहोस् त एकदम हाइटमा आइरहेको है हामी।
ल यहाँ छ भने तल मणि दाजुहरू हुनुहुन्छ। ल पक्कै पनि यो ठाउँ अत्यन्तै टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ छ। This place is really wonderful and very nice. यहाँनिर चाहिँ फरेनर्सहरू पनि आउनुभयो भने अत्यन्तै आनन्द रमाइलो मान्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। पक्कै पनि। तर आज यहाँनिर कुहिरो लागिरहेको छ होइन, हुस्सु लागिरहेको छ, त्यो भएर पनि यहाँको सम्पूर्ण दृश्यहरू मैले देखाउन सकिनँ। पक्कै पनि आगामी दिनहरूमा देखाउनेछु, तर अहिलेको जति छ त्यति मैले देखाउने कोसिस गरिरहेको छु। ल साह्रै साह्रै राम्रो रमाइलो रहेछ है। ल हेर्नुहोस्, यहाँबाट भ्यू धरानको देखिन्छ, तर आज सम्भव भएन। ल यस्तै यस्तै आजको रमाइलो दृश्यहरू मैले तपाईँहरूलाई चाहिँ जति सक्दो देखाउने कोसिस गरेको छु। ल ल हेर्नुहोस् है, हाम्रो खगेन सर माथि टपमा हुनुहुन्छ। पूर्ण आदरणीय दर्शक महानुभावहरू, म चाहिँ अहिले तपाईँको दानाबारीको झुप्री डाँडा को जुन रिसोर्ट छ, यो रिसोर्ट छ देखाइरहेको छु। र यहाँनिर चाहिँ हामी एकछिन बसेपछि हाम्रो सरहरूसँग बसेपछि चाहिँ अब हामी ओह्रालो लाग्दैछौँ। यहाँबाट तपाईँहरूलाई चाहिँ धरानको भ्यू देखाउने, दृश्य देखाउने मेरो ठुलो चाहना थियो, तर यहाँनिर हुस्सुले गर्दा, टुवालो कुहिरोले गर्दाखेरि म देखाउन सकिनँ। पक्कै पनि यो ठाउँ अत्यन्तै राम्रो छ होइन, तपाईँहरू पनि घुम्न आउनुहोला, डुल्न आउनुहोला भन्दै म चाहिँ अब अगाडि बढ्दैछु। ल आउनुहोस् है, सँगै यात्रा गरौँ, सँगै चाहिँ भिजिट गरौँ। ल हामी अगाडि, ल हामी चाहिँ अगाडि बढ्दैछौँ।
हिँड्दै अलिकति हिँड्दै झर्नु, भिडियो गर्दै तिनजना।
यहाँनिर हाम्रो सरहरू दाजुहरू चाहिँ यहाँनिर ल यसरी जाँदै हुनुहुन्छ। ल ल है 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 ल है, यत्तिको हुनुपर्छ खगेन सर।
परैबाट दाजु, परैबाट।
ल ल ओह्रालो, अब हामी ओह्रालो लाग्दैछौँ यहाँको रिसोर्टबाट चाहिँ हामी सर ल है हामी चाहिँ अब झर्दैछौँ है, झर्दैछौँ।
ल हेर्नुहोस्, यस्ता साना ब्लकहरू बनाइएका छन्, क्लाइम्बिङ ब्लकहरू।
ल पक्कै पनि तपाईँहरूलाई रमाइलो र मनपर्नेछ यो भिडियो, यहाँको दृश्यहरू देखेर, यहाँको ठाउँहरू होइन देखेपछि साह्रै राम्रो रमाइलो ठाउँ छ यहाँनिर।
यहाँ आएर चाहिँ हामी बर्खाको टाइममा चाहिँ अलिकति पर्यटकहरूको यो आउने क्रममा चाहिँ अलिकति कमी हुँदो रहेछ, किनकि हामीले आज त्यो महसुस पनि गऱ्यौँ। बाटो अलिकति आउनको लागि बाइक स्कुटी ल्याउनको लागि अलिकति समस्या हुँदो रहेछ यो बर्खाको बेलामा भने हिउँदको बेलामा
ल एकदम गजब छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई पारीको दृश्यहरू देखाउँछु डाँडा होइन। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ विदेशीहरू, फरेनर्सहरू आउनुभयो भने यहाँनिर असाध्यै खुसी हुनुहुनेछ, किनभने यो ठाउँ नै अत्यन्तै राम्रो छ, शीतल छ, आनन्द छ होइन। यो गाउँ साह्रै रमाइलो छ, ब्युटिफुल छ।
होटलहरू बनेका छन्।
दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर यो अदुवा यति राम्रो छ यहाँनिर हेर्नुहोस् त, अदुवा एकदम मजाले चाहिँ यहाँनिर फस्टाएको छ। यहाँनिर हेर्नुहोस् एकदम दामी छ भने यहाँनिर हेर्नुहोस् कति राम्रो छ अदुवा। ल हेर्नुहोस् है,
कसरी तल्ला दिनुहुन्छ?
ल हेर्नुहोस् भने पर बेसारको बोट पनि छ।
ए आफ्नै पालनको लागि हजुर।
ल हेर्नुहोस् भने यहाँ केराबारी, केराको बारी बोटहरू यहाँनिर हेर्नुहोस्, यस्तो साह्रै राम्रो छ बेसार। गाउँघरमा चाहिँ यही राम्रो के तपाईँको। हेर्नुहोस् त यहाँनिर तपाईँको हेर्नुहोस् कर्कलो, यहाँनिर हेर्नुहोस् त, यहाँनिर आमामामा यस्तो दामी छ यहाँनिर बेसार, धराने मायालु बेसार भने जस्तो, माया धराने बेसार भने जस्तो यहाँनिर छ भने यहाँनिर तपाईँको फर्सीको मुन्टाहरू छ। यहाँनिर हेर्नुहोस् फर्सी बारीभरि नै छ फर्सी, यहाँनिर बारीभरि पर पर परसम्म छ भने त्यहाँनिर बेसार छ, हर्दी बेसारको बोट बारीभरि नै छ यहाँनिर हामी देख्न सक्छौँ। ल यहाँ इस्कुस हेर्नुहोस्, गाउँमा चाहिँ साह्रै राम्रो इस्कुस। ल हेर्नुहोस् इस्कुसको बोट, तिउरी यहाँनिर फुल, यसरी चाहिँ साह्रै राम्रो छ भने यहाँ हाम्रो दिदी हुनुहुन्छ।
यसरी चाहिँ देखिरहेको छ र माथि
साह्रै राम्रो सुन्दर ठाउँमा हामी आएको छौँ। ल यस्तो छ,
यो त छिटो पो रहेछ है।
यसरी छ यहाँ।
भाले हो
ल है ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ कालो कडकनाथ कुखुरा पनि रहेछ यहाँनिर पाल्नु हुँदो रहेछ। ल हेरौँ है, कडकनाथ यसरी छ कुखुराहरू भने यहाँ बेसारै बेसार रहेछ। ल हेर्नुहोस्, जताततै कडकनाथ। ल भोगटे, ल है, ल हेर्नुहोस्, ल यसरी चाहिँ भोगटे पनि फलेको छ। ल खतरासँगले चाहिँ यहाँनिर यो ठाउँ चाहिँ अत्यन्तै राम्रो सुन्दर छ। ल हामी अहिले चाहिँ माथि रिसोर्टबाट चाहिँ फर्किँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ केरा छ अनि बाँसघारी यहाँ तल निकै मात्रामा रहेछ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ असाध्यै राम्रो सुन्दर ब्युटिफुल प्लेस, एकदमै राम्रो लाग्यो मलाई। ल तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँको दृश्यहरू, एकदम सुन्दर दृश्यहरू। ल गजब छ, गजब गजब लाग्यो। ल साह्रै यहाँनिर अदुवाको बारी रहेछ यहाँनिर पुरै। ल यहाँनिर हाम्रो सरहरू चाहिँ यसरी दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर
यतिको चाहिँ हुनु पर्यो है।
हेर्नुहोस् आज दानाबारीको थुक्पा हेर्नुहोस् है, यो दानाबारीको थुक्पा र
खाजा खाइरहेको छौँ। यहाँनिर हाम्रो सरहरू यहाँ थुक्पा अत्यन्तै मिठो रहेछ। यहाँनिर चिकनको थुक्पा र यहाँ स्ट्रिम पिरहनु भएको छ भने यता हाम्रो सर हुनुहुन्छ यहाँनिर।
चिकन थुक्पा। ल यो चाहिँ ठ्याक्कै अकबरेको अचार हेर्नुहोस्, यो दानाबारीमै फलेको अकबरेको अचार है।
ल यसरी थुक्पाको सुप खाँदैछौँ र स्ट्रिम पनि यहाँनिर हामी पिइरहेको छौँ भने यहाँ हाम्रो सञ्जीव सर मोबाइल नै ठडाएर चाहिँ उहाँले हेर्दै हुनुहुन्छ।
ल एकदम ठिक छ, यो चाहिँ एकदम ठिक छ।
यहाँ मणि दाजु, ल
थुक्पा आज यहाँको दामी है।
आज थुक्पा चाहिँ एकदम दामी।
टेस्ट ठिक छ नि होइन
दाजुले हेर्ने काम मात्रै, खाने काम चाहिँ हामीले गरिरहेको छौँ।
होइन ठिकै छ,
ल
टेस्ट ठिक छ नि होइन
एकदमै टेस्ट
आज रमाइलो छ एकदम।
दाजु? दाजु एकदम टेस्टमा एकदम मन्त्रमुग्ध।
दाजु
एकदम राम्रो छ नि, दामी छ।
उहाँ त एकदम दामी छ।
थुक्पा ठिक छ यार, होइन?
ल
यो चाहिँ अचार फेरि
थुक्पा चाहिँ टेस्टी छ।
दामी छ।
उस्तै छ हेर्नुहोस् है।
ल टिमुरको अचार रहेछ
टिमुरको अचार अरे एकदमै।
ल थुक्पा है, यो दानाबारीको
यहाँनिर। यहाँनिर चाहिँ
अनि
थुक्पा है हजुर।
तपाईँको ल
थुक्पा नखाएको?
ल हामी यसरी चाहिँ थुक्पा खाने क्रममा,
यहाँ खोर्सानी प्याजहरू यस्तो छ होइन।
पिरो अलिक बारेको छु कि त्यसले गर्दाखेरि।
पिरो छैन,
ल
होइन,
म त पिरो झन् छिरिक्कै नखाएर त पिरो छैन।
दामी छ, दामी। ल
भात पनि भर्खर खाएर निस्केको।
ल यस्तो छ है आजको। ल खगेन सर चाहिँ पर हुनुहुन्छ।
ल दानाबारीको थुक्पा खाने क्रममा छौँ हामी।
खगेन सर के हुँदैछ?
यतिको चाहिँ होइन, कस्तो छ?
ल है आउँ है, आउँ है। टेस्ट एकदम मिठो छ, रमाइलो छ एकदम।
नेक्स्ट टाइम आउने हो, नेक्स्ट टाइम।
नेक्स्ट टाइम चाहिँ खाने हो।
नेक्स्ट टाइम एकदमै
आज चाहिँ भर्खर खाना खाएर निस्केको कि
ल ल है हामी चाहिँ यसरी खाँदैछौँ।
एकदम नेक्स्ट टाइम थुक्पा खाने होइन,
आज अत्यन्तै सुखद यात्रा रहेको छ, भिजिट एकदम रमाइलो भयो। ल यसरी अहिले खाँदैछौँ थुक्पा। ल चिसो चिसो मौसममा हल्का रमाइलो।
चिसो चिसो मौसममा होइन।
यतिको चाहिँ हुनुभयो पऱ्यो।
हाम्रो सरहरूसँग सबै यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ।
के छ त यो चिटिक्क परेर यसरी
खाना ल कलिलो छ
कलिलो
कलिलो छ है
ल।
अनलाइन मिडिया र
यहाँ त यो काँक्रा यस्तो दामी छ, यो
ल ल है,
सन्जु भ्लग चाहिँ
काँक्रा यो खाइदिन्छ है।
ल है काँक्रा खाउँ है। ल है
यो चाहिँ एकदम बोटबाटै टिपेर ल्याएको है भर्खरै।
दाजु
महानुभावहरू, अहिले चाहिँ हामी यहाँ खाजा खाएर चाहिँ पवित्र बिहानी रिसोर्ट प्राली भनेर धरान 4 दानाबारी सुनसरी भनेर लेखिएको छ। अहिले चाहिँ हामी खाजा खाएर यहाँ रेस्ट गरेर अब हामी चाहिँ
यतिको चाहिँ हुनु पऱ्यो है सर।
धरानतर्फ हामी अगाडि बढिरहेको छौँ।
अब हाम्रो Destination home town, home town.
Home town city धरानतिर चाहिँ हुँदैछ।
ल ओके छ त।
यहाँ खगेन सर, यहाँ हाम्रो सञ्जीव सर।
स्पेसली यहाँको थुक्पा चाहिँ एकदम एवान छ है, र लोकल काँक्रा है, एकदम स्पेसल लोकल काँक्रा र थुक्पा एकदम स्पेसल
मिठो लाग्यो यो, एक स्पेसल दामी लाग्यो होइन।
एकदम दामी हो कि
छ यहाँको।
यहाँनिर हाम्रो ओनर, रिसोर्टको ओनर पनि उहाँ हुनुहुन्छ।
थुक्पा पनि हामी भात खाएर हिँडेकोले गर्दा
ल असाध्यै मिठो राम्रो, एकदम लोकेसन पनि एकदम राम्रो रहेछ। ल पवित्र बिहानी रिसोर्ट, ल यहाँ प्रमोसन पनि गरिदिइहालेँ मैले यहाँ पवित्र बिहानी रिसोर्ट प्राली। ल है, ल दाजु ठिक छ होइन?
ल एकदम ठिक छ।
काँक्रा कस्तो लाग्यो?
आइ यहाँको लोकल काँक्रा आमा भर्खर उहाँ बोटबाट टिपेर ल्याएको खाइयो नि हो।
थुक्पा त खानु भएन, काँक्रा चाहिँ होइन। ल ल ल ल सरहरू ल लाग्यो है।
यतिको चाहिँ हुनु पऱ्यो है। त्यो खारिने मोलो
ल महानुभावहरू, ल हेर्नुहोस् है धरान अत्यन्तै ब्युटिफुल। ल हेर्नुहोस् है सुन्दर।
ओहो राम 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 राम, यस्तो सुन्दर देखिएको भ्यू है,
ल बाफ रे बाफ, अहिले पो त ल धरान त अहिले पो देखियो त सुन्दर। आमामामा अत्यन्तै ब्युटिफुल देखियो।
यस्तो आनन्दको देखियो है।
ल हेर्नुहोस् त। दाजु ल हाम्रो धरानको बारे भनिदिनुहोस् यहाँनिर हाम्रो दर्शकहरूलाई। ल धरान हेर्दै ल।
ल अब चाहिँ एकदमै मै यहाँ आज समेत कति तिनचोटि म आइसकेँ होइन। र तिनचोटिमा मैले यस्तो भ्यू चाहिँ मैले यस्तो देखेको थिइनँ। यहाँबाट चाहिँ एकदमै एकदम सुन्दर, एकदम कुहिरो थियो होइन।
हजुर अघि आउँदाखेरि कुहिरो थियो, टुवालो होइन।
अरू बेलामा छुट्टै चाहिँ यहाँ देखिने दृश्य यति राम्रो देखिँदैन थियो। आज चाहिँ हामी यहाँ आइपुग्दा चाहिँ हामी फर्किने क्रममा छौँ र अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो धरानको भ्यू साह्रै सुन्दर देखिएको छ।
हो असाध्यै सुन्दर छ।
धरान तपाईँ हेर्नु त यस्तो राम्रो ठाउँ देखिएको छ कि धरानको चाहिँ एउटा नमुना छुट्टै देखिएको छ। ल हेर्नु त हाम्रो विजयपुर डाँडा यहाँ छ।
हो एकदम राम्रो दृश्य रहेछ।
र हेर्नुहोस् अब बेला बेलामा कुहिरोले छोप्छ र अहिले चाहिँ तपाईँको क्लियर अवस्थामा आइसकेको छ, कुहिरो माथि माथि आइसकेको छ होइन।
ओहो भ्यू। हो ओहो यहाँबाट ल है भ्यू हेरौँ है सबै सरहरू।
धरान चाहिँ एकदमै क्लियर देख्न थालिसकेको छ।
ल साह्रै राम्रो रहेछ भ्यू देखियो।
हेर्नुहोस् हाम्रो विजयपुर दानाबारी यहाँ हर्दिया,
ल
आउँदैन होला है राम्रो।
हर्दिया यहाँ तल रहेछ होइन।
हजुर यो हर्दिया
अनि यो
हल्का अहिले चाहिँ हुस्सुले ढाकेको थियो भने
भन्छ यो।
ल हेर्नुहोस् त
अहिले चाहिँ हल्का खुलेको अवस्था छ। हामीले अलिकति दानाबारी हाइटदेखि अलिक तल आइपुगेपछि यो
अघि चाहिँ तपाईँको हुस्सेले ठ्याक्कै केही नदेख्ने गरी थियो भने अहिले खुलेर हेर्नुहोस् त धरान
सेउती तपाईँको
धरानको खुलेको दृश्यको अवलोकन गराइरहेछौँ।
आमामा सेउती।
त्यो सेउती खोला होइन,
यो माथि विजयपुर डाँडाको
हो
सेउती खोला यस्तो राम्रो देखिएको छ कि एउटा बाटो साह्रै राम्रो बाटो नमुना देखिएको जस्तै खोला देखिएको छ।
भ्यू हो, सेउती खोला।
यो बजार सिटी, धरान बजार सिटी बिचमा पर्छ।
सिटी भयो।
लगभग तपाईँको यता 5 नम्बर वडा पर्छ, उता 15 नम्बर हुँदा हुँदै तपाईँ उता जान्छ।
हो हामी त
एकदमै यता हाम्रो पानबारी एरिया 6 नम्बर पर्छ। तपाईँको अँधेरी खोला देखिराख्नु भएको छ त्यहाँ होइन, जति यता आयो
अँधेरी खोला होइन, धरान
पारिको चाहिँ कुन खोला हो?
सुन्दर
त्यो खतम खोला हो क्या?
होइन। खदम खोला होइन, त्यो चाहिँ उयो हो तपाईँको
धरान
त्यो बुढी खोला भन्छ तपाईँको, त्यो जुन छ नि तल हाम्रो इटेरी झर्ने, त्यो सतीसालेको आसपासमा पर्छ। सतीसालेको बुढी खोला त्यो।
सतीसाले हो, निकै टाढा रहेछ।
तपाईँको यहाँ अँधेरी खोला, सेरे खोला, खोलाहरू तपाईँको प्रत्येक खोलाहरू यसरी घुमेर जान्छ।
अहिले हामी अहिले धरानदेखि कति 1 किलोमिटर माथि आयौँ हामी
तपाईँको
होइन, निकै आयो नि, 3-4 किलोमिटर आयौँ होला नि।
लगभग 4 किलोमिटर लगभग आइयो।
है, 4 किलोमिटर पो। आमामामा निकै माथि पो आइएछ त।
यहाँ लगभग झन्डै 6 किलोमिटर छ नि तपाईँको यहाँ माथि आइपुग्दा।
ए माथिसम्म है, भनेपछि 4 किलोमिटर माथि आएर हामी हाइटमा पनि छौँ हामी होइन।
4 किलोमिटर आइपुग्छ। यहाँ हेर्नु नि, खरिहाल्छ तपाईँको। यहाँ हेर्नु नि, त्यो
यो माथि हाइटदेखि हामी अहिले तल
ओहो ल,
टर्न मोडो
आइसकेको छौँ।
टर्निङ यसरी घुम्दै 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 हामी आएको छौँ।
घुमाउरो बाटो
आजको हाम्रो हाइकिङ, हाम्रो ट्राभल चाहिँ एकदम राम्रो रमाइलो भयो होइन।
दृश्य एकदम एकदम सुन्दर भयो, रमाइलो भयो।
ल अब चाहिँ हामी अब लाग्छौँ।
अब हामी चिसो चिसो मौसम हुँदै हामी ओह्रालो लाग्छौँ।
ल असाध्यै राम्रो सुन्दर ठाउँ।
यतिको चाहिँ हुनु पऱ्यो है धरानवासी, यस्तो राम्रो छ न है।
ल है ल ल साह्रै राम्रो ब्युटिफुल धरान हेर्नुहोस् है। ल असाध्यै ब्युटिफुल छ, सुन्दर छ। हामी चाहिँ अहिले 4 किलोमिटर माथि दानाबारी, धरान 4 को चाहिँ दानाबारीको माथि टुप्पोमा डाँडामा आएका छौँ भने अहिले हामी फर्किरहेको छौँ। ल हाम्रो सरहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् ए दाजु, अहिले चाहिँ हामी फर्किने क्रममा साह्रै शीतल पो छ त, बाँसघारी रहेछ यहाँ, कुचो होइन, कुचो।
फर्किने क्रममा छौँ है। आहा, कति चिसो महसुस भयो मलाई। आमामा, चिसो महसुस भएको छ हौ मलाई त एकदमै।
आमामा ल सर गाडी हाँक्नु पनि मजा छ होइन यस्तोमा त।
होइन, आनन्द छ एकदमै।
बाटो राम्रो छ, रमाइलो छ।
खासै त्यस्तो अप्ठ्यारो बाटो छैन, एकदम है राम्रो छ एकदम।
हजुर
सरर हरियो बलियो टक्कसँग दायाँ बायाँ चाहिँ
ल हाम्रो दर्शकहरू पनि पक्कै पनि हेरेर चाहिँ मनोरञ्जन आनन्द लिनुहुनेछ, किनभने यो ठाउँ अत्यन्तै राम्रो छ, सुन्दर छ होइन। मैले चाहिँ यहाँनिर धरानको एकदमै सुन्दर ठाउँहरू देखाएको छु, धरान पनि देखाएको छु होइन। ल यसरी हामी अहिले चाहिँ फर्किरहेको अवस्था हेर्नुहोस् है। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ, 4 किलोमिटर लगभग हामी चाहिँ माथि हाइटमा होइन, टुप्पोमा डाँडामा हामी आएको थियौँ, अहिले फर्किरहेको अवस्था।
हाइटमा
ल हेर्नुहोस् त बाटो फेरि यता आमामा हेर्नुहोस् ल, धरानको भ्यू तल बाटो हेर्नुहोस्, आमामा रोटी जस्तो छ है बाटो त यहाँनिर हेर्नुहोस् ल आमामामा यस्तो छ।
एकदम रोटी जस्तो छ सेम।
आहा जङ्गल कति एकदम रमाइलो छ हेर्नुहोस् त, जङ्गल हरियो कति राम्रो छ, बाटो पनि राम्रो रहेछ यो ठाउँमा चाहिँ। ल
होस्, अहिलेको बाटो यतिको एकदम ठिक छ, खासै त्यस्तो उयो छैन
यत्तिको राम्रो वडा अध्यक्षले गरेको काम, 4 नम्बरको वडा अध्यक्ष धनबहादुरले चाहिँ गरेको हो है। ल यत्तिको मान्नुपर्छ।
होइन।
ल
यहाँ कति कुराहरू अब यहाँको स्थानीय बासिन्दा चाहिँ हामी श्रमदान पनि गरेका छौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने हामीले जानकारी पनि अघि दिनुभयो होइन।
हो हो हो
त्यही हिसाबले गर्दाखेरि जे होस् बाटो ठिकै रहेछ, त्यतिकोमा जो जो पनि आउन सक्नुहुनेछ।
ओहो राम्रै रहेछ 4 नम्बरको चाहिँ। हो वडा नम्बर 4 को चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुरज्यूलाई चाहिँ सबै नेपालीले धन्यवाद दिनुपर्छ, किनभने उहाँको कार्यकालमा निकै राम्रो राम्रो कामहरू पनि भइरहेको छ होइन।
हजुर,
एउटा नमुनै बनेको चाहिँ ढुंगे कला पार्क हो होइन। र अर्को पनि तपाईँको बाटोघाटोहरू पनि यतिको राम्रै छ, यतिको राम्रै भन्नुपर्छ। र अझ पनि उहाँको लोकप्रियता, उहाँको एकदमै डेडिकेसन, इमान्दारिताले गर्दा उहाँ निकै अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ गोठालोबाट आइरहेको बाख्राहरू हामी देख्न सक्छौँ।
यस्तो राम्रो राम्रो बाख्रा रहेछ, फेरि बोका खसी।
बाख्राहरू यहाँनिर गोठाले चाहिँ देखिएन, तर बाख्राहरू चाहिँ आइरहेछ। ल है यस्तो छ है आजको हाम्रो चाहिँ टुर रहेको थियो। अत्यन्तै राम्रो र रमाइलो ठाउँमा गाउँमा, किनभने हामी गाउँमै जन्मेको हुर्केको भएकोले गर्दा गाउँै प्यारो लाग्छ होइन।
हजुर,
सुविधाको हिसाबले सहर भए तापनि बस्नको लागि चाहिँ हावापानी चाहिँ गाउँै राम्रो हुन्छ, रमाइलो पनि हुन्छ। त्यो भएर पनि हामी यसरी गाउँघरतिर आउँदाखेरि अत्यन्तै खुसी र रमाइलो फिल हुन्छ।
हामी यतैतिर रमाउने हो, यस्तै ठाउँमा रमाउने हो।
हो हो, हामीले चाहिँ दाजु जतिसुकै जुनसुकै ठाउँमा पुगौँ होइन, जस्तोसुकै पोजिसन मा पुगौँ, तर हामीले धरातल बिर्सनु हुँदैन।
हो बिर्सनु
हाम्रो धरातल भनेको गाउँ हो होइन, गाउँ नै प्यारो लाग्छ र लाग्नु पनि पर्छ।
गाउँ एकदम
के कसो दाजु होइन, एकदम राइट होइन, सही
एकदम सही। अनि हामी यस्तै यस्तै बाटोमा हुर्केका, त्यसले गर्दाखेरि यस्तै मात्रै मन पराउँछौँ।
हो, मन पराउँछौँ हामी,
जुन स्थानमा हामी पुगे पनि यो चाहिँ हामीले एकदमै मेमोरी नै रहनेछ यो बाटो।
हो
हामी बेला बेलामा यस्तो बाटोमा हामी चाहिँ एकदमै आउनुपर्छ होइन, घुम्नुपर्छ।
रहनेछ। हो हो, धरान हजुर, धरान उपमहानगरपालिकाको चाहिँ वडा नम्बर 20 र 4 चाहिँ साह्रै नै विकट हो होइन। तर भौगोलिक बनावट त्यति भनौँ न राम्रो नभए तापनि होइन, तर ठाउँहरू हरियाली वन जङ्गलहरू बस्नुको लागि चाहिँ तपाईँको एकदमै आनन्द सुन्दर लाग्छ हौ मलाई होइन।
सुन्दर, एकदमै सुन्दर।
बाटोघाटो त्यो
किनकि यो ठाउँ भनेको हाम्रो ऐतिहासिक ठाउँले पनि एउटा भूगोल अनुसारको चाहिँ भएको छ र एकदमै तपाईँको बाटो मात्रै क्लियरी हिसाबले भयो भने पर्यटक र भिजिट गर्नुको लागि पनि एकदमै उपयुक्त मानिन्छ होइन।
हो हो हो,
एकदम चिसोमा चिसो होइन ठाउँ
त्यही त, उत्पादन पनि गाउँघरमा अत्यन्तै राम्रो अर्ग्यानिक होइन उत्पादनहरू गर्न सकिन्छ।
एकदमै राम्रो गर्न सकिन्छ।
कृषि क्षेत्रलाई हामीले मेन रूपमा चाहिँ राख्न सकिन्छ र अगाडि बढाउन सकिन्छ होइन। विशेष गरेर चाहिँ गाउँघरमा चाहिँ तपाईँको यो बेसारहरू, अदुवाहरू, अम्लिसो होइन, डल्ले खोर्सानी लगायत थुप्रै सागसब्जीहरू होइन उत्पादन गर्न सकिन्छ।
एकदम उत्पादन गर्ने।
त्यसले गर्दा पनि हामीले अर्ग्यानिक खानेकुराहरू चाहिँ खान सकिन्छ। र गाउँघरमा चाहिँ तपाईँको के राम्रो लाग्छ भन्दाखेरि गाउँघरको पक्ष चाहिँ के छ भन्दाखेरि त्यहाँनिर हार गुहार होइन, खेतालो पर्महरू गर्ने गरिन्छ, त्यो साह्रै राम्रो सबल पक्ष छ।
हजुर,
अनि अहिले त तपाईँको गाउँघरमा पनि यसरी बाटोहरू आइसकेको कारणले गर्दाखेरि होइन, बजार जानको लागि किनमेल गर्नको लागि पनि हामीले बजारै पुग्नुपर्ने भन्ने छैन।
एकदमै छैन,
अहिले फोन गऱ्यो भने गाडीले पनि ल्याइदिइरहेको अवस्था पनि छ होइन, हाम्रो विष्णु पादुकातिर होइन, साँगुरीगढी लगायत ठाउँतिर पनि त्यस्तो छ। र यो वडा नम्बर 4 मा पनि सायद त्यस्तै हुनसक्छ होइन, अनुमान लगाउन सकिन्छ। यथावत यथार्थ के हो त्यो अब यहाँको स्थानीयहरूसँग त्यति भलाकुसारी गर्न नपाएको कारणले गर्दा हामी अनभिज्ञ छौँ होइन, तर अनुमान लगाउन सकिन्छ। अत्यन्तै मलाई चाहिँ आजको यात्रामा रमाइलो लाग्यो दाजु होइन।
एकदमै एकदमै मलाई पनि त्यही लागिरहेछ। र यो जे होस् अहिलेको सिचुएसनमा चाहिँ तपाईँले जुन यो आफ्नै घर आँगनमा खेती गरे पनि, आफ्नै बारीमा खेती गरे पनि तपाईँको यातायातको सुविधा चाहिँ घर घरमा पुगिरहेको अवस्था छ।
हो हो हो
त्यसै गर्दाखेरि बजारै पुग्नुपर्छ भन्ने छैन।
हो
आफ्नो बारीहरूलाई चाहिँ एकदमै हामीले खेती उपयुक्त जन्ने हामी गर्नुपर्छ र त्यहीँबाट उत्पादन भयो भने हामी पक्कै नै हाम्रो जीविका चल्नेछ।
हो हो
र सबैजना हामी बाहिरको मात्रै आश गरेर पनि हुँदैन होइन, विदेशीको आश गरेर पनि हुँदैन।
हो
अब हामी जाग्नुपर्छ, आफ्नो गाउँ, आफ्नो बारी, आफ्नो ठाउँ हामीले उत्पादनको चाहिँ नि सदुपयोग गरेर चाहिँ हामी उत्पादन गरेर हामी एउटा आफ्नो निर्वाह गर्नुको लागि चाहिँ सक्षम हुनुको लागि चाहिँ म धेरै धेरै अब कृषक जने कृषकहरूको चाहिँ नि म यसरी नै भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हामी कृषि गर्नुपर्छ होइन।
हो अहिले हो हो
कृषि नै हो सबैभन्दा ठुलो कुरो। हामी खानुपर्छ, नखाइकन हामी केही सकिँदैन।
हो
त्यसै आधारले चाहिँ हामी यो चाहिँ नै उत्पादनहरूतिर हामी लाग्नुपर्छ भन्न चाहन्छु।
हो
त्यही हो सबैजना म मेरो जानकारी।
हो बाटो त यस्तो, बाटो यस्तो छ यहाँनिर। दर्शक महानुभावहरू, अघि हामी यो बाटो गएका थियौँ भने अहिले चाहिँ यहाँ दुईवटा बाटो रहेछ, एउटा चाहिँ यो राइट साइडबाट, एउटा चाहिँ लेफ्ट साइडबाट रहेछ।
तर पुग्ने स्थान एउटै छ,
यो पुग्ने स्थान चाहिँ एउटै रहेछ, तर यो जुन लेफ्ट साइडबाट चाहिँ एकदम सजिलो र राम्रो बाटो रहेछ, सफा बाटो रहेछ।
सर्टकट बाटो।
ल आज चाहिँ हामीले दुइटै बाटो चाहिँ अनुभव गर्न पायौँ।
अहिले चाहिँ हाम्रो खगेन सर र सञ्जीव सर आउँदै हुनुहुन्छ उहाँहरू।
अब फुत्त निस्किनुहुन्छ त्यहाँ।
ल दुईजना यसरी निस्के।
ल ल
अहिले चाहिँ हामी यसरी जोइनिङ,
हो, हामी माथि ब्याग लिएर आउँछौँ ल।
ल यसरी
ए तल हौ, तल हो बाइक,
होइन, यहाँ माथि हो
यसरी
होइन होइन तल हो क्या,
चाहिँ हो।
रिटेनिङ वालदेखि
तल तल
बाइक तल हो तपाईँहरूको,
घर छ नि, ए बस्तीदेखि तल।
तल हो बाइक, तल है तल।
तल हो क्या, तल कहाँ?
मेमोरी पावर किधर है,
अनि हामीले यहाँ रुँगेको होइन, दुईजना ठिक्क आइपुग्दा।
ल ल ठिक
मेमोरी पावर किधर है?
यता गएको भए राम्रो हुने रहेछ नि त, होइन?
ल ल है ल है ल,
ल ल ल ल यतिको चाहिँ हुनु पर्यो है।
ल
हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ। साथीहरूले बिर्सेछ है, मेमोरी पावर अलिकति कम भएछ साथीहरू। जस अहिले हामी ओह्रालो लाग्दैछौँ। सञ्जीव सरको बाइक चाहिँ निकै तलै छ। ल हामीले त्यहीँ जोइनिङमा चाहिँ दुईवटा बाटो, दो बाटोमा चाहिँ पर्खेका थियौँ, उहाँले बिर्सेर
धन्न हामी नपर्ख्यो त जाने रहेछ माथि
ठाडो बाटोतिर लाग्ने रहेछ साथीहरू। तर जे होस् हामीले पर्ख्यौँ मणि दाजुसँग र अहिले पछि पछि आउँदैछ साथ।
लाग्ने रहेछ।
हामी नभएको भए चाहिँ साथीहरू फेरि फेरि मासतिरै रिसोर्टतिर नै जाने रहेछ, रिसोर्टतिर नै फर्किने रहेछ।
अनि बाइक लिएर आउँछु भनेर कहाँ त्यहाँ खोल्सामा गएको छ, त्यो
ल ल है, डाँडा काँडा 4 नम्बरको, ल सबै 4 नम्बरको चाहिँ नि डाँडा काँडा हरियाली वन जङ्गल बाटोघाटो सबै देखाएको छौँ है। ल साह्रै राम्रो सुन्दर। बाइक भनेको यो हो, बाइक यहाँ छ
बाइक यहाँ छ, कहाँ मासतिर गएको।
झन्डै।
धान रोपेर
ओहो यहाँ धान रोपेको छ हेर्नुहोस् त, आम्मामा कति रमाइलो गरेको रहेछ त।
धान माथिबाट अघि देखिन्थ्यो नि यस्तो
ल धान यहाँनिर गप्प रोपिएको छ।
सम्म देखिन्छ। त्यही धान
ओहो ल हेर्नुहोस् त दर्शकहरू, ल धान यहाँनिर धान यस्तो मजाले रोपिएको छ, खेतै खेत।
राम्रो
ल गाउँघर भनेको गाउँघर नै हो कि। ल यस्तो छ है रमाइलो मात्रै छ त यहाँ त। ल के रहेछ यहाँनिर फुटबल ग्राउन्ड रहेछ। ल दर्शक महानुभावहरू, यहाँ फुटबल ग्राउन्ड एकदम राम्रो रहेछ। ल गेम खेल्नको लागि एकदम उपयुक्त राम्रो ठाउँ रहेछ यहाँ।
शीतल हुने होइन, रुखहरू
शुद्ध रहेछ रुखहरूको यहाँनिर जङ्गलमा यस्तो दामी बनाएको रहेछ ग्राउन्ड। ओहो सर रमाइलो पो छ हौ। ल अहिले चाहिँ हामी फर्किरहेको अवस्था। यहाँको सखुवा चाहिँ साह्रै राम्रो के है, आमामा सुरिलो सुरिलो छ यहाँको।
हेर्नु न यस्तो सुरिलो सिधा,
आमामा सबै सखुवाको, फेरि
अनि एउटै अरू छैन सखुवामा
सबै सखुवाको बोट साह्रै राम्रो रहेछ हौ। आमा वडा नम्बर 4 मा चाहिँ हाम्रो वडा अध्यक्षको क्षेत्रमा चाहिँ साह्रै राम्रो छ है। ल एकदम आनन्द पो लागिरहेको छ मलाई त यहाँनिर। ल हेर्नुहोस् त म अहिले हामी जङ्गलमा छौँ।
शीतल सखुवा
सखुवै सखुवाको कति सुरिलो छ।
आमामा
आमामामा सखुवा हेर्नुहोस्, जङ्गल जहाँ पनि बाटो माथि बाटो तल सबै सखुवाको बोट मात्रै सुरिलो न सुरिलो छ फेरि।
एकदम है,
कति राम्रो छ। ल हेर्नुहोस् एउटै लेभलको कति राम्रो छ क्या।
एकै लेभलको फेरि होइन त।
माथि बाटो माथि पनि हेर्नुहोस् सबै एउटै खालको छ। ल साह्रै राम्रो छ है, साह्रै राम्रो। बाटो पनि यतिको ठिक ठिकै छ। ल अब बस्ती तल, अब हामी करिब करिब अब सहरतिर बजारतिर झर्न झर्न लागेका छौँ।
अब यहाँदेखि उता 5 नम्बर एरिया भयो।
अब 5 नम्बर अब एरियातिर पुग्न पुग्न लागेका छौँ। 4 र 5 चाहिँ सीमा है, सीमा क्षेत्र, त्यहाँ सिमाना वडा 4 र वडा 5 को सिमाना है।
यो यहाँ एउटा खोल्सा छ नि, हो त्यहाँदेखि सीमा सीमा
पछि एरिया 4 को पनि ठुलै रहेछ नि, 20 को पनि ठुलै छ एरिया, 4 को पनि ठुलै रहेछ।
ठुलै
जस गजब छ। ल दर्शक महानुभावहरू, अहिले हामी यहाँ देखिरहेको छौँ यता चाहिँ 4, यो खोलाले नै रहेछ सिमाना होइन। अब देवी गाउँ यता 5 नम्बरबाट 5 पऱ्यो, अनि यो खोलादेखि उता चाहिँ फेरि 4 पऱ्यो, 4 पऱ्यो।
चार
ल सिमानामा छौँ अहिले चाहिँ वडा नम्बर 4 र 5 को सिमानामा अहिले हामी 5 चाहिँ प्रवेश गरिसकेका छौँ।
प्रवेश गरिसक्यौँ।
ल 5मा त फेरि फिलिली छ त बाटो, त फिलिली बाटो छ त।
फिलिलियै छ नि हौ फेरि।
राम्रो हो यो त,
खोइ त ए अब
च्याट्टै पो छ त, च्याट्ट
कैलाशलाई यहाँ राख्नु होला होइन?
यहाँबाट म यसरी जान्छु नि त ल, नभए त म पुऱ्याइदिन्थेँ।
तलसम्म जानुहुने हो।
होइन, ठिक छ ठिक छ।
ल ल ल ल अगाडि बढौँ, अगाडि बढौँ है सर।
उयो तल छ नि,
ल है सिटी आयौँ है हामी, अहिले 5मा छौँ है हामी। 4 चाहिँ हामीले बिदाई गरिसक्यौँ, 4 वडा 4लाई बिदा गरेर 5मा प्रवेश गरिसकेका छौँ।
गरिसकेँ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले एकदमै चाहिँ रमाइलो ठाउँहरू होइन देखाएको छु वडा नम्बर 4 को विशेष गरेर। पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्नेछ यो भिडियो हेरेर। ल है ल ल है, यसरी चाहिँ अहिले 5मा हामी प्रवेश गरिसकेका छौँ। अब करिब करिब भिडियोको अन्तिम अन्तिममा चाहिँ हामी पुगिसकेको छौँ। साह्रै राम्रो पिच बनेको छ यहाँनिर, 5 नम्बर वडा नम्बर 5 पर्दो रहेछ यहाँनिर। ल अब चाहिँ सर सम्पूर्ण दर्शक महानुभावहरूलाई म यस्तै यस्तै रमाइलो भिडियोहरू पनि पस्कने छु भने न्युज बेसमा पनि र विकासे कामको भिडियोहरू पनि म तपाईँहरूलाई निरन्तर निरन्तर पस्किरहेको छु। अब यहाँबाट चाहिँ हाम्रो मणि दाजु चाहिँ घरतिर जानुहुन्छ, हामी चाहिँ यता जान्छौँ।
ल अब म यहाँबाट यता जान्छु ल।
अहिले दुईवटा बाटो। ल अब चाहिँ अब हामी छुट्दैछौँ।
लु यति
ल अब मणि दाजु ल ल है, दुईजनाको
ल
बिदाई बिदाई हाम्रो दाइलाई
यहाँनिर बिदाई कार्यक्रम हुँदैछ।
ओके,
ल है
भेट्दै गरौँ।
ल यहाँ ठ्याक्क पुन्चोक भेटिएछ धरान 5 भोलि भेट।
ल ल दाजु ल ल ल है ल सबैलाई बाई बाई।
उतैबाट होइन तपाईँहरू त?
म यता लाग्छु ल, अब यताबाट।
ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ मेरो ठ्याक्कै मणि दाजुबाट खगेन सरमा चाहिँ म सरिसकेको छु। करिब करिब अन्तिम अन्तिममा पुगिसकेको छु। अब चाहिँ म आजको लागि चाहिँ सम्पूर्ण वडा नम्बर 4 को एकदमै रमाइलो ठाउँमा पुगेर चाहिँ मैले भिडियो बनाएको छु। तपाईँहरूलाई पक्कै पनि त्यहाँको चाहिँ बारेमा चाहिँ होइन देखेपछि हेरेपछि चाहिँ कमेन्टहरू पनि गर्नुहोला र सुझाव सल्लाह दिनुहोला। म तपाईँहरूलाई विकासका कामहरू देखाउँदै आएको छु भने आज चाहिँ हामी मनोरञ्जन इन्टरटेनमेन्ट रमाइलो भिजिट गरेको, ट्राभल गरेको सबै सबै देखाएको छु। अहिले चाहिँ हामी यहाँ पुलमा छौँ। अब चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। खगेन सर के भन्न चाहनुहुन्छ?
हजुर सर, यो आजको यात्रा एकदम सफल भयो र हाम्रो कोका अनलाइन मिडियालाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब प्लस उहाँले देखाएको होइन मनोरम दृश्यहरूमा तपाईँहरू पनि भिजिट गर्न अनुरोध गर्दछु।
हजुर भिजिट गर्नुहोस्।
ल thank you.
ल सम्पूर्ण दर्शक महानुभावहरू, म चाहिँ अब बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर आउनेछु। Thank you so much for watching.